पाती भाकेर मनकामना आयो बन्दीपुर, ए आयो बन्दीपुर। जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भागौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। अरे बाँके बर्दिया दिल चुरा के ए हुजूर ये क्या कर दिया। अरे बाँके बर्दिया आइडल जीत के ये हजुर ये क्या कर दिया।
बर्दियाको बाघ, बर्दियाको पाटे बाघ करण परियार। मैले यो किन भनेको भने आज करण परियारको बाघ जस्तो आवाजले, बाघ जस्तो एउटा उहाँको एउटा हिम्मतले आज नेपाल आइडल सिजन 5 को ताज उहाँले पहिरिन सक्नुभयो। कुनै समय बर्दियामा राम्रो धान पाइन्छ भन्ने चिनिन्थ्यो, कुनै समयमा बर्दियामा एउटा हात्ती पाइन्छ भनेर चिनिन्थ्यो, कुनै समय बर्दियामा बाढी बढी जान्छ, बर्दियामा बाढी जाने ठाउँ बर्दिया भनेर चिनिन्थ्यो। आज करण परियार आउँदै हुनुहुन्छ प्यारा प्यारा साथीहरूसँग है त। किनभने नेपाल आइडलमा जब तपाईँहरूले युट्युबमा हेर्नुहुन्थ्यो, जब तपाईँहरूले फेसबुक रिल्समा हेर्नुहुन्थ्यो, टिकटकमा हेर्नुहुन्थ्यो, कुनै बेलाको राधेश्याम जस्तो कपाल बाल्ने एउटा केटा धेरै एउटा भित्तामा सजाउनु, त्यति बेला याद आउँदा सम्झिनु बर्दियाली कलाकार समाज छ भनेर। दुःख गर्दा पनि बर्दियाली कलाकार समाज हुनेछ, सुखमा पनि हामी साथमा हुनेछौँ। बर्दियाली कलाकार समाजलाई सधैँ सम्झिरहने होला। केएमसी कलेजको तर्फबाट पनि यहाँ सम्मान कार्यक्रम रहेको छ। केएमसी कलेजको तर्फबाट किशोर गौतम सर लगायतका व्यक्तिहरूले सम्मान गर्दै हुनुहुन्छ करण परियारलाई। खै त हुटिङ, एउटा कलाकारको लागि हुटिङ र तालीभन्दा माया केही पनि रहँदैन। किनभने कलाकारले वर्षौँ दुःख गरेको हुन्छ त दर्शक श्रोताको माया, दर्शक श्रोताको ताली, दर्शक श्रोताको सद्भाव नै चाहेको हुन्छ।
तर याद राखौँ हामी साथीहरू, यत्तिकैमा हामी सीमित भएर बस्नु हुँदैन, यत्तिकैमा हाम्रो यात्रा टुङ्गिएको छैन। अझै हामी धेरै अगाडिसम्म पुग्नु छ, धेरै अगाडिसम्म बढ्नु छ। यसको निम्ति आउने बित्तिकै चाहिँ आत्तिने र मात्तिने प्रवृत्तिबाट हामी पछि हटौँ र सकभर हामीले विचार गरौँ कि अबको बर्दिया चाहिँ समृद्ध बर्दिया हुनेछ। मेरो एउटा अभियान पनि छ, हाम्रो बर्दिया समृद्ध बर्दिया। त्यसको निम्ति मबाट हुने कुनै पनि प्रकारको सहयोग, समर्थन के गर्नुपर्छ म गर्नलाई तयार छु। यो मेरो प्रतिबद्धता हो। हामी सबैसँग कुनै न कुनै प्रकारको कला छ, कुनै न कुनै प्रकारको गला छ। यो संसारलाई चिनाउनको निम्ति, संसारमा अगाडि बढ्नको निम्ति दुईवटा हतियार, महत्त्वपूर्ण हतियार हामी सबैसँग छ। एउटा त कला, एउटा त गला। यो दुईटा हतियारलाई प्रयोग गरेर हामी बर्दियालाई झन अगाडि बढाउन सक्छौँ। र पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिँदै हाम्रो करण परियार भाइलाई अझ उहाँको उत्तर उत्तर प्रगतिको कामना सहित म बिदा हुन्छु। धन्यवाद।
लाग्छ स्वयंसेवक बहिनीहरू अस्मिता पुरी लगायतले बधाई पत्र स्टेजसम्म ल्याइदिनु होला। त्यसै गरी हाम्रो कार्य समितिका सबै साथीहरू अगाडि आउनु होला है त। कार्य समितिका सबै साथीहरू अगाडि आएर यो बधाई पत्र ग्रहण गर्नको लागि हामी सबैले सपोर्ट गरौँ र एकचोटि सबै उठौँ, सबै उठौँ है। किनभने यो सम्मान गर्नको लागि हामीले उठेरै सहयोग गर्नुपर्छ, बस्न त हामी आफ्नो तरिकाले मजाले बसिरहेका छौँ। ल सबैले यहाँ हामी कोही सानो कोही ठुलो भन्ने छैनौँ। हाम्रा अतिथिगणहरू लगायत हाम्रो बर्दियाली कलाकार समाजका टिमका साथीहरू, उहाँहरूलाई म त्यो सम्मान पत्र हामी संयुक्त रूपमा म पनि आउँछु, संयुक्त रूपमा खादाको पनि व्यवस्था गरिदिनु होला है। केएमसी कलेजका हाम्रो म्यामहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। आज कार्यक्रम हुँदैछ भनेपछि म्यामले म साँझसम्मै बस्छु है सर भन्नुभएको थियो। हाम्रो म्यामलाई पनि धेरै धेरै सम्झना, धेरै धेरै माया। हामीले संयुक्त रूपमा सम्मान गर्दैछौँ, संयुक्त रूपमा बधाई दिँदैछौँ। यो सम्मान हो बर्दियाली कलाकार समाजको सम्मान, नेपाल आइडल सिजन 5 का विजेता करण परियारलाई यो सम्मान हो बर्दियाली कलाकार समाजको तर्फबाट लगायत हामी सबै नेपालीको तर्फबाट करण परियारलाई है त। ल संयुक्त रूपमा हामीले बधाई पत्र उहाँलाई ग्रहण गर्नेछौँ।
आज विशेष गरी बर्दियाली कलाकार समाजद्वारा आयोजित नेपाल आइडल सिजन 5 का विजेता बर्दियाली कलाकार करण परियारलाई बर्दियाली कलाकार समाजले विशेष सम्मान गरिरहेको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै यो उत्साहको माहौल छ। जतिको मात्र भएन। र कमल विशी मान्जाईले पनि खादा ओढाइदिनु भएको छ हाम्रो करण परियार भाइलाई। एकदमै यो उल्लासमय वातावरण देखिरहेका छौँ हामीले यति बेला। क्रिकेट खेलाउनु ल ल है ल है कमल विशी सर।
हुटिङ र ताली रोकिन भएन है। आहा, करण परियारको लागि यो माया हो, यो सद्भाव हो। पूर्व मन्त्री माननीय अब्दुल खानको हातबाट लगायत हामी सबै अतिथिहरूको हातबाट बधाई पत्र, राम्रो बधाई पत्र हामीले डिजाइन गर्न सकेका छौँ।
कुरामा गर्व गर्ने गरेका छौँ। अब फेरि गर्व गर्ने अर्को एउटा इँटा थपेका छौँ। कलाकारमा पनि अब बर्दिया कोहीभन्दा कम छैन भनेर करण भाइले जुन परिचय दिलाउन सफल भयो, करण भाइलाई फेरि बधाई छ। मैले धेरै भन्दैन, मैले सुनेको थिएँ, अघि पनि मैले सुने, करण भाइले गीत गाउँछु भनेर सिकेका होइनन्। गीत हो भन्ने थाहा नपाएर गुनगुनाउँदा गुनगुनाउँदै पछि गएर यो गीत पो रहेछ भनेर सुरुवात गरेका थिए। आज यहाँ आइपुग्न सफल भए। किन भन्दा मान्छेले उद्देश्य बनाउनुपर्छ, एक दिन सफल भइन्छ। रोनाल्डोको मैले सुनेको थिएँ, रोनाल्डोको आमा तरकारी किन्न हाट बजारमा जाँदाखेरि उनी बल लिएर हाट बजारमा बल हान्दै हिँड्थे अरे, अनि रोनाल्डो बनेका थिए। कलाकार बन्नको लागि पनि आफूभित्रै गुनगुनाउँदै गाई भैँसी बाख्रा चराउन त्यो पद्माको एउटा गाउँमा हिँड्दा हिँड्दै गुनगुनाउँदा गुनगुनाउँदै आज नेपालले चिन्न सफल भयो, नेपालको एउटा कलाकार बन्न सफल भयो, विश्वले तिमीलाई चिन्यो। आशा छ बर्दियाले तिमीलाई धेरै चिज दियो, बर्दियाका जनताहरूले भोटिङ गरे, विश्वभरि रहेका बर्दियाले तिमीलाई माया गरे, अरू नेपाली जनता दाजुभाइ दिदीबहिनीले भोटिङ गरेर यहाँ ल्याए। पक्कै पनि यो कुरा नभुलिकन बर्दिया र यो मुलुकलाई विश्वको जुनसुकै ठाउँमा जाँदा पनि मेरो देश नेपाल हो, मैले नेपाललाई केही गर्नुपर्छ भन्ने भावना बोकेर अगाडि बढ। केएमसी एजुकेसनल नेटवर्क, म व्यक्तिगत रूपमा बर्दियाको मान्छे, बर्दियामा हुर्केको मान्छे, गाउँमा जन्मेको मान्छे, आज यहाँ आइपुगेको छु। तिमीलाई हाम्रो साथ सहयोग सधैँ रहनेछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद छ यो अवसर जुटाइदिएकोमा। अहिले यहाँबाट निक्लेर विद्यार्थी भाइ बहिनीहरूलाई फोटो खिच्न मन लाग्यो भने तिमीले फोटो खिच्न पाउँछौ। किन भन्दा तिम्रो दाइले जे चिजमा लागेर आज यहाँ पुगे, तिमी आफ्नो उद्देश्यमा फेरि भविष्यमा अगाडि बढ, तिमी पनि यस्तै सफल बन्छौ, यही शुभकामना दिन्छु। पुनः एकपटक यो कार्यक्रम गर्ने अवसर दिलाएकोमा फेरि बर्दिया समाजलाई फेरि धन्यवाद दिँदै यो कार्यक्रमको औपचारिक उद्घाटन भएको पनि घोषणा गर्दछु। धन्यवाद।
किनभने हाम्रो आफ्नो चेलो, हाम्रो आफ्नो बर्दियाको प्यारो भाइ नेपाल आइडलमा विजेता भइसके पछाडि सायद यति ठुलो भव्य कार्यक्रम यो पहिलो नै हुनुपर्छ। यसभन्दा पनि अगाडि धेरै कार्यक्रमहरू भएका फोटोहरू देखिएको थियो, तर thank you so much, thank you so much. म्यामलाई पनि धेरै धेरै धन्यवाद करण परियारलाई यो यति मिठो सम्मान र मायाका लागि।
अन्य साथीहरू पनि खाँदा छ र तपाईँहरू यसो करणसँग भनौँ न सम्मान गर्न चाहनुहुन्छ भने तपाईँहरू आएर सम्मान गर्न सक्नुहुन्छ, किनभने यो खालको माहौल, यो खालको जमघट सदा सर्वदा कहिले पनि मिल्दैन। कहिले कसो मिल्ने हो, वर्षमा एकचोटि मिल्ला, 2 वर्षमा एकचोटि मिल्ला। अब हामी सामूहिक फोटो खिच्छौँ। Thank you so much, thank you so much हजुरहरू सबैलाई। तपाईँहरूलाई पनि लाग्यो होला कलाकार नै बन्न पर्ने रहेछ यति धेरै भोटिङ पाउन र यति धेरै आहा, किनभने भोटिङ नै बढी तपाईँहरूकै तर्फबाट आएको छ। तपाईँहरूलाई फिल भयो होला करण परियार जस्तै बन्न पर्ने रहेछ, तपाईँ मात्र खादा महत्त्व कम हुन्छ। यति भन्दै सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो यथास्थानमा।